एसई ग्रेड इन्क्रिमेन्टको 2080 सालमा सोधिएको ऐच्छिक द्वितीय पत्र अन्तर्गत शिक्षा विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह कमा 11वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 11 रहेको छ। त्यस्तै समूह खमा 8वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 5 गरी जम्मा समूह खमा 40 पूर्णाङ्क रहेको छ। त्यस्तै गरी समूह गमा 3वटा प्रश्नहरू रहेका छन् र प्रत्येक प्रश्नको अङ्कभार 8 गरी समूह ग को कुल अङ्कभार 24 रहेको छ। समूह क, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क्वेसन नम्बर 1, पत्राचार शिक्षालाई एक वाक्यमा परिभाषित गर्नुहोस्। क्वेसन नम्बर 2, विशेषीकरणका आधारमा शिक्षाका प्रकृतिको सूची तयार गर्नुहोस्। क्वेसन नम्बर 3, गुरुको आश्रममा बसेर पढ्ने पद्धतिलाई के भनिन्छ? क्वेसन नम्बर 4, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? क्वेसन नम्बर 5, आधुनिक शिक्षण प्रविधि भनेको के हो? क्वेसन नम्बर 6, यदि तपाईँ असल शिक्षक बन्ने हो भने तपाईँमा हुनुपर्ने कुनै दुईवटा पेसागत गुण लेख्नुहोस्। क्वेसन नम्बर 7, शिक्षकका आचार संहिता पालन भए नभएका बारेमा अभिलेख राख्ने कार्य कसको हो? क्वेसन नम्बर 8, गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहेका हुन्छन्? क्वेसन नम्बर 9, गैर सरकारी संस्था भनेको के हो? क्वेसन नम्बर 10, विद्यालय क्षेत्र सुधार योजनाले सञ्चालन गरेका कुनै दुई कार्यक्रमहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 11, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम र द्वितीयको अन्तमा कति कति स्रोत केन्द्रहरू थिए? समूह ख, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। क्वेसन नम्बर 12, गुम्बा शिक्षाका कुनै 5 विशेषताहरू लेख्नुहोस्। क्वेसन नम्बर 13, आफूले पाठ्यक्रम अध्ययन नगरेको बताउने तपाईँको शिक्षक साथीलाई पाठ्यक्रमको महत्त्व 5 बुँदामा प्रश्न पार्नुहोस्। क्वेसन नम्बर 14, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको चर्चा गर्दै कुनै 4वटा माध्यमको उदाहरण दिनुहोस्। क्वेसन नम्बर 15, शैक्षिक क्षेत्रको उन्नयनका लागि विद्यालय र समुदायबीच निरन्तर अन्तर्क्रिया हुनु राम्रो मानिन्छ, यस भनाइलाई प्रश्न पार्नुहोस्। क्वेसन नम्बर 16, सिकाइमा प्रभाव पार्ने कुनै 5वटा तत्त्वको चर्चा गर्नुहोस्। क्वेसन नम्बर 17, शिक्षक तालिमको आवश्यकतामाथि प्रकाश पार्नुहोस्। अथवा प्रश्न, शिक्षण अनुमति पत्रका कुनै 6वटा महत्त्व लेख्नुहोस्। क्वेसन नम्बर 18, तपाईँको साथी कक्षा कोठालाई समावेशीकरणमा अलमलमा हुनुहुन्छ। उहाँलाई कक्षा कोठा समावेशीकरणमा ध्यान दिनुपर्ने कुनै 5 पक्षहरू सुझाव स्वरूप प्रस्तुत गर्नुहोस्। क्वेसन नम्बर 19, विद्यालय व्यवस्थापन समितिका कुनै 5वटा कार्यहरू लेख्नुहोस्। अथवा प्रश्न, विद्यालयको चौतर्फी विकासमा प्रधानाध्यापकले खेल्नुपर्ने कुनै 5वटा भूमिकाका बारेमा चर्चा गर्नुहोस्। समूह ग, तलका प्रश्नको लामो उत्तर लेख्नुहोस्। क्वेसन नम्बर 20, उत्तर बाल्यावस्थाका कुनै 8वटा विशेषता लेखी छोटकरीमा वर्णन गर्नुहोस्। क्वेसन नम्बर 21, कक्षा 4 को नेपाली विषयको कुनै एउटा पाठमा आधारित 1 घन्टीका लागि एउटा पाठ योजना बनाउनुहोस्। क्वेसन नम्बर 22, विषयगत र वस्तुगत प्रश्नहरूबीच कुनै 4वटा भिन्नता लेख्नुहोस्। परीक्षा अभिलेखीकरण राख्नुपर्ने 4वटा कारण उल्लेख गर्नुहोस्। अथवा प्रश्न, तपाईँको साथीले प्रश्नपत्र निर्माणका आधारहरूबारे म प्रश्न छैन भनेर तपाईँलाई भन्नुभयो। प्रश्नपत्र निर्माणमा दखल भएका तपाईँले साथीलाई कसरी प्रश्न पार्नुहुन्छ? कुनै 4वटा आधारसहित व्याख्या गर्नुहोस्। एसई सम्बन्धी जुनसुकै विषयको प्रश्नहरू चाहिएमा we learn together 1M को प्लेलिस्ट SEN school level मेटेरियल्समा गई खोज्नुहोला र ती प्रश्नहरूको राम्रो अध्ययन गरी राम्रोसँग तयारी गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँका कुनै जिज्ञासाहरू भएमा कमेन्टमा लेख्दै जानुहोला, त्यसलाई फुलफिल गर्ने काम म गर्दै जानेछु। धन्यवाद।